धरान नगर प्रमुख खोला तर्नलाई तयारी हुनुहुन्छ यहाँ। र धरान उपमहानगरपालिकाका नगर प्रमुख यसरी हरेक शनिबार श्रमदाताहरू लिएर खोला खोल्सीतिर। ओहो, हाम्रो मेयर साहब तर्दै हुनुहुन्छ। ओहो, सचेत धरानीको टिमले बनाएको यो पार्क पारिपट्टिको एसपिएस र गार्डनलाई चाहिँ यहाँ संरक्षण गर्नको निम्ति काम गरिराख्नु भएको छ। र यो पक्कै पनि यो कामले यो आजको कमिला झैँ ताप्ती भएको कामले उपलब्धिमूलक हुनेछ भन्ने विश्वास छौँ। र यो सर्दु खर्दुको निशाने, सर्दु खर्दु निशानेको खोलामा नियन्त्रण गर्नको निम्ति बाढी पहिरोलाई नियन्त्रण गर्नको निम्ति सबैजना यसरी लाग्नु भएको छ। र यो पारिपट्टिको गार्डनलाई संरक्षण गर्नको लागि ग्यापिङ वाल लाउनको लागि यहाँ काम भइरहेको छ। यसरी देख्न सकिन्छ कि धरानमा यसरी श्रमदान भइरहेको छ। यो पक्कै पनि यसरी श्रमदान गर्दा विकासको मोड लिनेछ, विकास हुने नै छ। सधैँभरि यसरी नेपाली नागरिकहरू, नेपाली जनताहरू एक भएर यसरी लाग्यो भने पक्कै पनि विकास हुनेछ। हाम्रो देश नेपाल पक्कै पनि विकास हुनेछ भन्ने विश्वास छौँ। र आज हामी श्रमदान, सोमबार शनिबार श्रम गर्ने दिन रहेको हुनाले श्रम गरिरहेका छौँ, धेरैभन्दा धेरै श्रम हुन्छ धरानमा। सुरुवाती नै धरानबाट भएको यो श्रमदान आज पनि यसरी श्रमदान भइरहेको छ। दर्शकवृन्द, यो खोलामा पानीमा डुबेर यसरी काम भइरहेको छ, श्रमदान भइरहेको छ। यो मितेरी पुलभन्दा माथिपट्टि यो देखिरहेको छ यो मितेरी पुल। यो मितेरी पुलभन्दा माथिपट्टि यो ग्यापिङ वाल लाउनको लागि एकदमै एकदमै श्रमदाताहरू जुटिराख्नु भएको छ। यहाँ धेरै खालका मानिसहरू छौँ, देशलाई माया गर्ने, देशलाई विकास गर्नको निम्ति आतुर हुने सम्पूर्ण श्रमदाताहरू यसरी लाग्नु भएको छ। र पारिपट्टि चिल्ड्रेन पार्क रहेको छ, चिल्ड्रेन पार्कमा नानीहरू खेलिरहेको छ, देख्न सकिन्छ। र यसरी नै सबैजना जुटे पक्कै पनि देशको मुहार फेरिनेछ। म्याक सर, यो यहीँ बुनेर हामी खोलातिर लान्छौँ कि के छ?
यहाँ भने खोलातिर पछारिदिने नि लाने भन्दा पनि
यहीँ बुन्नुहुन्छ सबै चिज
होइन, यो त मेसिनले फ्याक्ट्रीमा बुने हो, जोड्ने मात्रै काम हो।
मेसिनले हो? यहाँ चाहिँ जोड्ने, यसो जोड्ने।
यहाँ चाहिँ सुँगुरखोर बनाउने यसो, अथवा के ढुङ्गाको बोरा, ढुङ्गालाई बोरा।
यो ढुङ्गालाई बोरा। आज कति जति ल्याउनु भएको छ लगभग अनुमानित?
अब यो झन्डै 50-60 घनै पो होला भने 25-30वटा होला। एउटा नै 3 घनको रहेछ, त्यसका पड्के सानो होइन गाँठे, तिनवटा सुँगुर त अट्ने पो रहेछ।
ओहो, ओहो, यहाँनिर हिजो पनि मैले रिपोर्टिङ गरेको थिएँ यसमा, तर आज पनि विशेष गरी आज यहाँ काम हुनेछ र पक्कै पनि यहाँ धेरै राम्रो काम हुनेछ आज। र यो आराधरानको छेउमा म आएको छु। यो आराधरान हो र आराधरानको छेउमा बगिरहेको छ छमछम यो खोला सर्दो खर्दो निशान। यो खोलाको वारिपारि पार्कहरू बनाएको छ। पार्कहरूलाई चाहिँ संरक्षण गर्नको लागि सबै ग्याबिङ वालहरू लाउनको लागि सम्पूर्ण श्रमदाताहरू आइसक्नु भएको छ। दाइ नमस्कार,
नमस्कार हजुर, म धरान 17 हजुर।
कहाँदेखि आउनुभयो? ओहो, 17 नम्बरदेखि आउनुभयो।
हजुर।
आज श्रमदानको लागि
हजुर, सम्झनाको लागि आएको हजुर।
कतिचोटि भइसक्यो अथवा?
म त फर्स्ट छु।
ओहो, पहिलाचोटि।
हजुर, म आएको बाहिर थिएँ नि त दुबई, त्यो भएर।
किन ढिलो हुनुभयो? ए हे, बाहिर हुनुहुन्थ्यो, अहिले आएर यहाँ प्रत्यक्ष आउनुभयो।
हजुर। हजुर,
विदेशमा हुँदा त कस्तो लाग्थ्यो? विदेशमा हुँदाखेरि यहाँ काम हुन्थ्यो?
विदेशमा हुँदाखेरि हेरिरहेको छु, हामी न्युजहरू हेरिरहेको छु।
ओहो, हेर्नुहुन्थ्यो पक्कै पनि।
हेर्छु डेली हेर्छु।
अब विदेशमा सामाजिक सञ्जालमा हेर्नुहुन्थ्यो होइन, आज प्रत्यक्ष आउनु भएको छ, कस्तो लागिरहेछ?
हजुर। हजुर, देख्नु पाइयो, एकदम राम्रो लाग्यो। सबजना भेला भइएको छ, राम्रो छ, ठिकै छ। सबैजना मिलेर गर्नुपर्छ,
सबैजना मिलेर काम गऱ्यो भने, श्रमदान गऱ्यौँ भने होइन देश।
मिलेर जे पनि हुन्छ। मिलेर जे पनि गरेर देशको लागि सबै हुन्छ, जे पनि हुन्छ, मिलेर गर्नुपर्छ। किन यो भनेको सामाजिक हो, सबैले मिलेर गर्नुपर्छ।
के नाम भन्नुभयो?
मेरो धीरज कालीकोटे।
हस् हस्, धन्यवाद। यसरी काम ग्याबिङ वाल लाउनको लागि यसरी ढुङ्गाहरू बनाइँदैछ। श्रमदाताहरू हुनुहुन्छ यहाँ, झम्पल हम्बर अनेक लिएर आइसक्नु भएको छ। दर्शक महानुभाव, धरानमा यसरी श्रमदान भइरहेको छ, काम चलिरहेको छ, यसरी श्रमदान भइरहेको छ र धेरैभन्दा धेरै श्रमदानबाट धरानमा धेरै ठुल्ठुलो कामहरू भएको छ। यो ढुङ्गाहरूले चाहिँ ग्याबिङ वालमा को रूपमा काम हुनेछ। यो पारीको ढुङ्गा वारे ल्याउनको लागि यसरी बगाउँछ बगाउँछ बगाउँछ। ल, स्वतन्त्र नागरिक समाज रेस लाउनु भएको छ यहाँनिर। यो पारीको ढुङ्गा वारी ल्याउने को लागि सम्पूर्ण जाँदै हुनुहुन्छ। ल, ओहो हो, लान्छ लान्छ। ल, श्रमदाताहरू यसरी भेला भइसक्नु भएको छ, आउने क्रम जारी छ र यहाँ
ए यता ल्याउनु अरे सर, मलाई एउटा दिनु न, निकाल्नु भन्नुभएको छ हौ। मलाई निकालेर लानु भन्नुभएको छ।
ओहो।
हाम्रो माकुम सरले तार्दै हुनुहुन्छ। राम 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 राम। ल, त्यति ठुलो खोला छैन। माकुम सर,
साथी हो, माथि जानुपर्छ होला हौ, माथिबाट ल्याउनुपर्छ होला ढुङ्गा त। भोलि यिनीहरू पनि ठिक छ कि माथि निशानेबाट ल्याउनुपर्छ कि यता ल्याउने एकजना पन्जा जति सबै जाने बेला छोडिराख्नु होला है, जाने बेला छोडिराख्नु है पन्जा, धोएर लाउनु फेरि नेक्स्ट टाइम।
यो पारिपट्टि तार तरिरहेको छ। पारिपट्टिदेखि ढुङ्गा ल्याउनको
माथिबाट ल्याउनुपर्छ हो, त्यसलाई त्यो अनि माथिबाट ल्याउनुपर्छ
लागि सबैजना पारी तर्दै हुनुहुन्छ र पारी तर्न नसक्ने
ल। तपाईँहरूको त रङ्गिन हेर्ने मात्रै होला आज, ताली बजाउँदै बस। बेलुकाहरू कता कता हो है, औजारहरू नहराउनु।
ल उतातिर पारीको ढुङ्गा वारी ल्याउनको लागि सबैजना लाग्नु भएको छ। ल, अब धरान नगर प्रमुख खोला तर्नलाई तयारी हुनुहुन्छ यहाँ। धरान उपमहानगरपालिकाका नगर प्रमुख यसरी हरेक शनिबार श्रमदाताहरू लिएर खोला खोल्सीतिर। ओहो, हाम्रो मेयर साहब तर्दै हुनुहुन्छ। ओहो ओहो, पल्टायो। ओहो, कमेला झैँ ताती लागेर झम्पल हम्बर गैँती बोकेर यसरी घर जत्रो ढुङ्गा पल्टाउनको लागि श्रमदाताहरू यसरी एक हुनुभएको छ। ओहो, हर्क साम्पाङ यहाँ जङ्गली ढुङ्गा बोक्न लाग्नु भएको छ। नगर प्रमुखले यसरी ढुङ्गा बोकिरहेको देख्न सकिन्छ यहाँ। यो खोलाले विकराल काम बिगारेको हुनाले यो खोलालाई नियन्त्रण गर्नको लागि हेमिङ वाल भइरहेको छ।
अलिक कमै होला, तर यो ढुङ्गो हेर्नु अथवा पल्टायौँ हामीले।
धरम तेरो मेरो
हो चाहिँ म श्रमदाता हुँ। आज 15 दिनमा बल्ल बिमारी भएको थियो, उठेर आएको।
बिरामी भएपछि यहाँ आयो, आउनु मन लागिहाल्यो, निको हुने बित्तिकै।
आउनु मन लाग्यो।
ल
यो ढुङ्गा बोक्नुहुन्छ तपाईँ? ओहो, 16 वर्ष युवा।
नाम काजीबहादुर गुरुङ हो, धरान 13। उमेर सोध्नुहुन्छ भने 87 वर्ष।
87 वर्ष पुग्नुभयो।
87।
ओहो, हुन्छ, धन्यवाद।
धन्यवाद।
ल, श्रमदाताहरू यसरी कमिलाको ताते चाहिँ बसेर सबै श्रमदान गर्नु आउनु भएको छ हाम्रो सम्पूर्ण श्रमदाताहरू।
साथीहरू हाम्रो
ओहो, हाम्रो कलाकारहरू रहेछ यहाँ।
आउनुभयो, देशलाई माया गर्नु आउनुभयो।
हजुर
सङ्गीतलाई माया गरिराखेको मान्छेहरू आज देशलाई माया गर्दै हुनुहुन्छ।
हजुर, एकदमै।
कस्तो लाग्छ त यो श्रमदान अभियानहरू तपाईँहरूलाई?
हामीलाई चाहिँ एकदमै खुसी लाग्छ, राम्रो लाग्छ। पहिलो पटक हो हाम्रो चाहिँ होइन, त्यही भएर एकदम रमाइलो लागिरहेछ, सबैसँग भेट्न पाएको छ, अब रमाइलो पनि भइरहेछ, खुसी छ।
तपाईँहरू जस्तो युवाको नजरमा यो श्रमदान के हो?
श्रमदान भनेको एउटा के भन्नु हो, मलाई भन्ने
देश विकासको लागि, देश बनाउनको लागि युवाहरू एकजुट हुनु पर्यो, होइन?
एकदमै।
ल, तपाईँहरू त कलाकार पनि हो, अलङ्कार एकाडेमी।
हजुर, हामीले बोल्न आउँदैन, हाम्रो इन्टरभ्यू चाहिँ धेरै नलिनु होला।
ल गीत सुनौ, थोरै थोरै गीत सुनौ, थोरै गीत सुनौ।
ल एउटा
ल यो बन।
साउने खोला उर्लेर आउँदा माछा मार्नु दुवाली छेकेर, माछा मार्नु दुवाली छेकेर।
आहा,
ए म त
खोइ
तपाईँ पनि कता इन्टरभ्यू पो लिनुहुन्छ त? सबैजना गाउन त अनि यहाँ मेरो जोडले पनि नभ्याउला नभ्याउला होइन, म त यो गीतै आउँदैन हौ।
तपाईँलाई मनपर्ने एउटा गाइदिनुहोस् न।
मलाई मनपर्ने अब कुन गाउनु त हौ?
तपाईँको मुखमा गुनगुन आइराख्ने एउटा।
खोइ, के जातिले के जाति छोड्यो भन्छ नि।
झन् झन् बढ्यो तिर्सना, गीत गाउँला यता। जोडीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मटरमा तिमीलाई चढाउला, सम्झना बिर्सना, ला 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 ला, झन् झन् बढ्यो तिर्सना, ला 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 ला।
आहा आहा, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, शुभ दिन होस् तपाईँहरूको। दर्शकवृन्द, यहाँ देख्न सकिन्छ कमिलाको ताती चाहिँ धेरै माथिबाट यो पारिपट्टि लाइन लागेर ढुङ्गा माथितिर ल्याउने काम भइरहेको छ। विशेष गरी आज विष्णु मेमोरियल एकाडेमी स्कुलबाट पनि, विष्णु स्कुलबाट सबैजना विद्यार्थीहरू पनि आइसक्नु भएको छ र तल खोलासम्म यसरी खोलाको ढुङ्गा माथितिर ल्याउने काम भइरहेको छ। त्यो ढुङ्गा ग्याबिङ वाल लाउनको लागि सबैजना एकजुट भएर लाग्नु भएको छ र यो विशेष एसडिएस रक गार्डन सत्य धरानेले बनाएको यो पार्कलाई चाहिँ संरक्षण गर्नको निम्ति सबैजना एकजुट भएको छ। हामी अघि देखिरहेका छौँ कि एउटा पारिपट्टि देख्न सकिन्छ ढुङ्गा निकाल्ने काम भइरहेको छ। यो पारिपट्टिको ग्याबिङ वाल लाउनको लागि सबैजना एकजुट भएर लागिराख्नु भएको छ। उहाँ हुनुहुन्छ। यहाँ पारिपट्टि ढुङ्गा टिप्ने काम भइरहेको छ। यो रक गार्डन धरानले बनाएको पार्कलाई चाहिँ संरक्षण गर्नको निम्ति यसरी काम भइरहेको छ। धरानमा हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको यो श्रमदान अहिलेसम्म चलिरहेको छ, सधैँभरि चल्नेछ र धरानको विकासको निम्ति धरानी जनताहरू सधैँ एकजुट हुनेछन्, एकजुट भइरहेका छन्। यसरी देख्न सकिन्छ। कमिलाको ताती चाहिँ सबैजना लागिराख्नु भएको छ। यो पक्कै पनि यो आजको कामले धेरै उपलब्धि हुनेछ, धेरै राम्रो काम हुनेछ, विश्वस्त छौँ हामी। दर्शकवृन्द, यो खोलाइभरि कमिलाको ताती चाहिँ हाम्रा श्रमदाताहरू देख्न सकिन्छ। यो श्रमदाताहरूले ढुङ्गा यो खोलाको पारी निकालेर ग्याबिङ वाल लाउनको लागि ढुङ्गाहरू एकदमै मासेर ल्याउने काम भइरहेको छ। त्यो सानो सानो भाइ बहिनीहरू पनि हुनुहुन्छ यहाँ, देशका कर्णधार युवाहरू विष्णु मेमोरियलबाट स्कुलबाट आउनुभएको छ। यहाँ यो रङ्गी चङ्गी ड्रेसमा हुनुहुन्छ भने यता मास्तिर हुनुहुन्छ निलो ड्रेसमा सफेद धरानीको टिम। सफेद धरानीको टिमले बनाएको यो पार्क पारिपट्टिको एसपिएस रक गार्डनलाई चाहिँ यहाँ संरक्षण गर्नको निम्ति काम गरिराख्नु भएको छ र यो पक्कै पनि यो कामले यो आजको कमिला झैँ ताती भएको कामले उपलब्धिमूलक हुनेछ भन्ने विश्वास छौँ। र यो सर्दु खर्दुको निशाने, सर्दु खर्दु निशानेको खोलामा नियन्त्रण गर्नको निम्ति बाढी पहिरोलाई नियन्त्रण गर्नको निम्ति सबैजना यसरी लाग्नु भएको छ र यो पारिपट्टिको गार्डनलाई संरक्षण गर्नको लागि ग्याबिङ वाल लाउनको लागि यहाँ काम भइरहेको छ। यसरी देख्न सकिन्छ कि धरानमा यसरी श्रमदान भइरहेको छ। त्यो पक्कै पनि श्रमदान गर्दा विकासको मोड लिनेछ, विकास हुने नै छ। सधैँभरि यसरी नेपाली नागरिकहरू, नेपाली जनताहरू एक भएर यसरी लाग्यो भने पक्कै पनि विकास हुनेछ। हाम्रो देश नेपाल पक्कै पनि विकास हुनेछ भन्ने विश्वास छौँ। र आज हामी श्रमदान, सोमबार शनिबार श्रम गर्ने दिन रहेको हुनाले श्रम गरिरहेका छौँ, श्रम गरिरहेका छौँ। धेरैभन्दा धेरै श्रम हुन्छ धरानमा। सुरुवाती नै धरानबाट भएको यो श्रमदान आज पनि यसरी श्रमदान भइरहेको छ। दर्शकवृन्द, यो खोलामा पानीमा डुबेर यसरी काम भइरहेको छ, श्रमदान भइरहेको छ। यो मितेरी पुलभन्दा माथिपट्टि यो देखिरहेको छ यो मितेरी पुल। यो मितेरी पुलभन्दा माथिपट्टि यो ग्यापिङ वाल लाउनको लागि एकदमै एकदमै श्रमदाताहरू जुटिराख्नु भएको छ। यहाँ धेरै खालका मानिसहरू छौँ, देशलाई माया गर्ने, देशलाई विकास गर्नको निम्ति आतुर हुने सम्पूर्ण श्रमदाताहरू त्यसरी लाग्नुभएको छ। र पारिपट्टि चिल्ड्रेन पार्क रहेको छ। चिल्ड्रेन पार्कमा नानीहरू खेलिरहेको छ, देख्न सकिन्छ। र यसरी नै सबैजना जुटे पक्कै पनि देशको मुहार फेरिनेछ। दर्शकवृन्द, यहाँ यो सर्दो र खर्दो निशानेमा ऐतिहासिक रच्दै गरेको देख्न सकिन्छ। इतिहास रचिरहेको छ यहाँका जनताहरूले, यहाँका नागरिकहरूले। मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात धरानमा सुरु भएको श्रम आज निरन्तर निरन्तर रूपमा काम भइरहेको छ, यसरी चलिरहेको छ। हरेक शनिबार विगत 2 वर्ष अगाडिबाट श्रम सुरु गरेको मेयर हर्क साम्पाङले आज पनि निरन्तर चलिरहेको छ, यसरी देख्न सकिन्छ।